हेलो गाइस, अहिले चाहिँ हामी सधैँ चाहिँ गरी यसरी फेरि हामी चाहिँ जाँदैछौँ दार्जिलिङ सिक्किमतर्फ जाँदैछौँ। हेर्नु होला तपाईँहरूले है हाम्रो भ्यूहरू। अब तपाईँहरूलाई राम्रो राम्रो भ्यूहरू देखाउनेछौँ, हेर्नु होला। मेरो च्यानलमा तपाईँलाई स्वागत छ।
Hello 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 guys, hello.
ल है, ल मेरो च्यानलमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ।
ल दाइको च्यानललाई ल सब्सक्राइब गर्नुपर्छ है दाइको च्यानल।
हजुर, ल हेर्नु होला, हामी चाहिँ अहिले हामी कहाँ जाँदैछौँ?
अहिले हामी दार्जिलिङ सिक्किम, सिक्किम दार्जिलिङ
दार्जिलिङ सिक्किम जाँदैछु। वा दामी है,
यो डिजेल
दार्जिलिङको रेल है, दार्जिलिङको रेल। आज चाहिँ हामी दार्जिलिङतिर आएको छौँ है। हामी अहिले
चारधामतिर,
सिक्किम प्रवेश गऱ्यौँ है। अनि हामी अब कहाँ जाँदैछौँ भन्दाखेरि चारधाम जान्छौँ, अनि त्यहाँको दर्शन गर्छौँ है।
चारधाम अगाडि गाडी आएको।
अनि भोलि हामी गान्तोक जानेछौँ, हेर्दै जानु होला। हेलो साथीहरू, अहिले चाहिँ म यहाँनिर ठ्याक्कै जोरथाङ पुगेको छु। यो चाहिँ उता पेलिङ जाने बाटो, यता चाहिँ जोरथाङको पुल हेर्नु होला। जोरथाङ ठ्याक्कै निक्लेको छौँ हामीहरू अहिले चाहिँ। हेर्नु होला तपाईँलाई कस्तो लाग्छ, एकदम हामीलाई चाहिँ राम्रो लागेको छ है। मौसम पनि सुधार भएको छ, अहिले घुम्नुलाई एकदमै रमाइलो लाग्छ।
एकदम खुसीको कुरा चाहिँ के हो भने, अब खुसीको कुरा चाहिँ के हो भने हिजो चाहिँ मौसम खुल्दैन कि भन्ने थियो, तर आज चाहिँ खुल्यो। सबैजना आउनु होला, घुम्नु होला र आएपछि पशुपति नगर।
हेलो गाइज, अहिले चाहिँ यहाँनिर चाहिँ एकदमै चारधाममा चाहिँ पुरा मान्छे एकदमै धेरै धेरै आएको छ है चारधाममा। अहिले हामी चाहिँ चारधाममा छौँ। हेलो साथीहरू, अहिले चाहिँ म ठ्याक्कै चारधाममा, सिक्किम चारधाममा आएको छु। अनि यहाँ सिक्किम चारधाममा अहिले हामी यसरी हेर्दै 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 जाँदैछौँ। ल हेर्नु होला, अहिले हामी भित्र प्रवेश गरिसकेका छौँ हामीहरू। अहिले हामी यहाँ ठ्याक्कै बद्रीनाथ धाममा आइपुगेका छौँ, हेर्नु होला। ल हेर्नु होला, अहिले चाहिँ हामी यहाँ जगन्नाथमा आइपुगेका छौँ, हेर्नु होला। यो चाहिँ किरातेश्वर हो, यो चाहिँ हेर्नु होला यहाँनिर चारधाममा।
नमस्ते सबैमा। हामी चाहिँ चितवनको माडी भन्ने ठाउँबाट हामी दार्जिलिङ सिक्किम घुम्ने क्रममा आज हामी सिक्किम आइपुगेका छौँ। यदि तपाईँहरू पनि दार्जिलिङ सिक्किम जाने प्लान गर्नुभएको छ पशुपति नगरबाट भने हाम्रो दाइलाई, हाम्रो चाहिँ यो @nema123vlogलाई चाहिँ दाइलाई चाहिँ सम्झिनु होला। एकदमै रोमान्टिक, एकदमै रमाइलो र एकदमै भरिपूर्ण ठाउँहरू जो सिक्किममा कस्तो हुन्छ भने च्याट्ट जाने अनि लिएर आइहाल्ने हुन्छन्, तर दाइले चाहिँ सबै ठाउँमा राम्रोसँग घुमाइदिने र नदेखेको ठाउँहरूमा पनि जाउँ भन्ने एकदमै रमाइलो मान्छे हुनुहुन्छ। त्यो भएर सबैजनालाई सिक्किम दार्जिलिङ जाँदै हुनुहुन्छ भने कृपया हाम्रो दाइलाई सम्झिनु होला र दाइको युट्युब च्यानल @nema123vlog छ, उहाँको भ्लग हेर्नु होला र सबैजनाले सब्सक्राइब गर्नु होला। हस् त, thank you, नमस्ते।
ल है, अहिले चाहिँ गान्तोक जाने बाटो है यस्तो छ, हेर्नु होला। हामी चाहिँ गान्तोक जाँदैछौँ। हेलो, अहिले चाहिँ म यहाँनिर साथीहरू, म चाहिँ अहिले एमजी रोडमा घुम्दैछु है, हेर्नु होला। यहाँ एमजी रोड हो। हेलो, अहिले चाहिँ म यहाँनिर सिक्किमको एमजी रोडमा छु। एमजी रोडमा म घुम्दैछु, हेर्नु होला। एमजी रोड चाहिँ यस्तो छ है, तपाईँ सबैजनाले हेर्नु होला एमजी रोड। हेलो गाइज, अहिले चाहिँ हामी यसरी टिस्टामा छु। तपाईँहरू ल्याङ ल्याङ नगर्नु है।
यसरी
यहाँ यसलाई राम्रो देखिन्छ।
टिस्टामा यसरी हामी हिँड्दैछौँ, तलबाट यसरी गाडी आउँदैछ हेर्नु होला। यसरी अहिले चाहिँ हामी सिक्किम गान्तोकबाट आउँदै गर्दाखेरि चाहिँ यहाँ हामीलाई यसो फोटो खिच्नु मन लाग्यो अनि यसरी सानो भिडियो बनाएको मैले चाहिँ सानो भ्लगमा तपाईँलाई टिस्टा देखाउँदैछु। यहाँसम्म पहिला नेपाल हो। हामी चाहिँ बिहानै आएको है, यसरी टिस्टामा हुँदै अब हामी पशुपतितिर लाग्छौँ हेर्नु होला। यहाँ तपाईँको टिस्टा है, यो त यहाँनिर टिस्टा भन्ने लेखिरहेको छ है।
हिजो हाम्रा पुर्खाहरूले,
यसरी।
हिजो हाम्रो पुर्खाहरू।